च्याम्पियन्स लिग फुटबल अन्तर्गत मंगलबार राति भएको खेलमा इंग्लिश क्लब म्यान्चेस्टर सिटीले स्पेनिस क्लब बार्सिलोनालाई पराजित गरेको छ। घरेलु मैदान इतिहाद स्टेडियममा भएको खेलमा सिटीले भ्रमण टोली बार्सिलोनालाई 3-1 ले हराएको हो। 21औं मिनटमा लियोनल मेस्सीले गोल गर्दै दिलाएको सुरुवाती अग्रता बार्सिलोनाले जोगाउन सकेन। मेस्सीले च्याम्पियन्स लिगमा 90औं गोल गरेका हुन्। सिटीका लागि इल्केई गान्डोगनले 2 तथा केभिन डी ब्राउनले 1 गोल गरेका छन्। 39औं मिनटमा गान्डोगनले गोल गरेपछि पहिलो हाफमा सिटीले 1-1 को बराबरी गर्यो। दोस्रो हाफमा सिटीले थप 2 गोल गर्यो। 51 मिनटमा डी ब्राउनले सिटीलाई 2-1 को अग्रता दिलाएका थिए। 74औं मिनटमा गान्डोगनले व्यक्तिगत दोस्रो गोल गरेपछि सिटीले 3-1 को जित निकालेको हो। सिटीले यसअघि बार्सिलोनाको मैदानमा भएको खेलमा बेहोरेको 4-0 को हारको बदला लिएको छ। जितपछि समूह सीमा रहेको सिटीको 4 खेलबाट 7 अङ्क भएको छ। समूह शीर्ष स्थानमा कायम बार्सिलोनाको 9 अङ्क रहेको छ। समूह सी अन्तर्गत राति नै भएको खेलमा सेल्टिकले बोरुसिया मोन्चेङ्लाबादसँग 1-1 को बराबरी खेल्दै अङ्क बाँडेको छ। हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।